काठमाडौं महानगरका चौपाया बजारमा खसी, बोका र च्याङ्ग्राको स्वास्थ्य परीक्षण भइरहेको छ। काठमाडौं महानगरपालिकाले संघ सरकारको पशु सेवा विभाग र वाग्मती प्रदेशको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रसँग सहकार्य गरेर परीक्षण तथा अनुगमन थालेको हो। महानगरको पशु सेवा महाशाखाका प्रमुख वरिष्ठ पशु चिकित्सक डाक्टर अवधेश झाका अनुसार खसी, बोका, भेडा, च्याङ्ग्राको स्वास्थ्य जाँच गर्दा मासु खान योग्य देखियो भने सिङमा हरियो रङ लगाइने, बिरामी भएर खान अयोग्य भेटियो भने सिङमा रातो रङ लगाइनेछ। आवश्यकताका आधारमा यसरी बिरामी भेटिएका चौपायाको नमुना सङ्कलन गरेर परीक्षण हुनेछ।
काठमाडौं महानगरपालिकाको आम जनमानस उपभोक्ताले चाहिँ यो स्वच्छ स्वस्थ पशुजन्य पदार्थ उपभोग गरोस् भन्ने सुनिश्चितताको लागि चाहिँ काठमाडौं महानगरपालिका लगायत सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहको संयुक्त सहकार्यमा चाहिँ हामीले काठमाडौं महानगरपालिकाभित्र रहेका विभिन्न खसी बजारका बजारहरू, च्याङ्ग्राका बजारहरू, माछाका बजारहरूमा चाहिँ हामीले अनुगमन कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। एकदम फुर्तिलो, मजाले खाइरहेको, चहकिलो, तपाईँको ज्वरो नआएको र स्वस्थ रूपमा चाहिँ बाहिर रूपमा देखियो भने हामी त्यसलाई हरियो रङ लगाउँछौँ र अलिकता बिरामी जस्तो देखिएको, रोगी देखेको, डायरिया, पाखाला वा चाहिँ ज्वरो आएको छ भने हामीले रातो रङ लगाइदिन्छौँ र रातो रङ लगाएकोलाई चाहिँ हामी बिक्री वितरण चाहिँ रोक लगाउँछौँ।
महानगरभित्र दशैं लक्षित गरेर कलङ्की खसी बजार, खाद्य संस्थान थापाथली परिसर, टुकुचा खसी बजार र बालाजु बाइपास क्षेत्र लगायतका चौपाया बिक्री वितरण हुने ठाउँहरूमा परीक्षण गरिएको छ। बिहान 7 बजेदेखि 12 बजेसम्म एउटा टोली र 12 बजेदेखि 5 बजेसम्म अर्को टोली गरेर दुईवटा टोली नियमित परिचालन भइरहेको पशु सेवा महाशाखाले जनाएको छ। 21 र 22 गतेमा 5000को हाराहारीमा परीक्षण भइसकेको पशु सेवा महाशाखाले जनाएको छ।
हामीले अहिलेसम्म गरिरहेको परीक्षण भनेको एउटा कलङ्कीको चाहिँ खसी बजार, त्यसपछि चाहिँ बालाजु बाइपास, त्यसपछि चाहिँ खाद्य संस्थान र टुकुचा खसी बजार र त्यसपछि कलङ्की र बल्खु माछा बजारमा चाहिँ हामीले परीक्षण गरिरहेछौँ। र यो क्रममा चाहिँ मोटामोटी अहिलेको सरदर हामीले हेर्ने हो भने लगभग 5000 जतिको चाहिँ हामीले परीक्षण गरेका छौँ।
कलङ्की काठमाडौँको ठूलो चौपाया बजार भएकाले यसलाई व्यवस्थित गरेपछि अन्य ठाउँमा जाने चौपाया निरोगी पुग्ने महानगरपालिकाले जनाएको छ। काठमाडौं महानगरपालिकाले रोगी पशुपक्षीको ओसार पसार नगर्न, तोकेको स्थानमा मात्र चौपायाको बिक्री वितरण गर्न, स्वस्थताको चिनो हरियो रङ भएका चौपाया मात्र खरिद बिक्री गर्न, मासुलाई चिसोमा राख्न, राम्ररी पकाएर मात्र प्रयोग गर्न सबैलाई आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।